हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी यहाँ कोठा सरसफाइ गर्दैछौँ है गाइज। हेर्नुहोस् यहाँ सबैजनाले हाम्रो यहाँ माझी दिदी यहाँ सफा गर्दै हुनुहुन्छ।
सिलाएको छ, हुन्छ होला।
के के बाँकी छ अरे, अब यहाँ कामै काम म गर्दा गर्दा थाकिसकेँ।
यसो गर न, यो ब्ल्याङ्केट चाहिँ
मेरो यहाँ बिहानदेखि यहाँ बिहान 5 बजीदेखि लागि परेको पुरै भद्र गोल, के गर्ने हो खै, गाह्रो पऱ्यो यी।
त्यो धुने हो कि घाम लाग्यो भने।
भद्रगोले भद्रगोल, पुरै भद्रगोले भद्रगोल छ यी, कहिले मिलाइसक्ने हो यो। बिहान 5 बजीदेखि लागु परेको म गर्दा गर्दा म थाकिसकेँ।
त्यो सानो भयो।
ल
लु।
यहाँ सरसफाइ गर्दैछौँ हामी।
ऊ त्यो तेर्सो पारेर हाल न, राख न त्यो ऊ चाहिँ। त्यो
तेर्सो पारेर राख्दै हुनुहुन्छ। त्यो पुरा भित्तै माथि नै ढाकिदिने हो। भूकम्प आयो भने त भुइँ सुतिरहेको मान्छे त गाह्रो पर्छ त यार।
ल्याउनु त ल, त अन्त ल्याउनु।
दिदी मान्छे चाहिँ दिइहाल्यो दिइहाल्यो,
यो त्यो दिनु त, अर्को दिनु। त्यो होइन, उ त्यो दिनु त, हो त्यो, हो त्यो।
गाह्रो छ।
यो त्यो सानो होला नि।
ल बाँदर बाँदर झुन्डिरहनु भएको छ त्यहाँ। ल हेर्नुहोस् गाइज, यस्तो छ अवस्था हाम्रो अहिलेको भन्नै पर्दा। अनि आजको मौसम हेर्नुहोस् के हो यो, अब चुनावको अघिल्लो दिन यस्तो धमिलो छ, आकाश पनि अँधेरो छ।
अब यो ब्ल्याङ्केट कहाँ राख्ने फेरि?
हेर्नु त, उता चाहिँ दुईजना नानीहरू खेलिरहनु भएको छ, खै के खेल्नु भएको, नानीहरू खेलिरहनु भएको छ।
त्यो ब्ल्याङ्केट चाहिँ यता अहिले।
म भने यहाँभित्र यसरी मिलाएको मिलाइ छु काम।
अनि यसरी यही तनामा पारेर अनि राख्ने कि। अब घाम लाग्दैन फेरि के ढुसी आएर के होला त?
के गर्ने रे माझी दिदी?
ब्ल्याङ्केट धुनु लैजाऊ धारामा भनेको।
ल ब्ल्याङ्केट धुन लैजाने अरे। ल धराप छ अवस्था यहाँ हाम्रो अहिले, धराप।
यहाँ आउँछ म तपाईँ यसरी तपाईँको लागि टेक्छु म। जा त।
माथि जानु जानु, तपाईँ टेक्नुहुन्छ त्यहाँ,
के छ हौ?
जानु माथि जानु।
यहाँ भनेर मम्मीलाई टेक्छु मैले। चाहिने कुरा गर्नु न हौ।
ल हेर्नु, ल हेर्नु है यहाँ गाई छ, मैले के के गर्नु परेको छ यहाँ। अहिले मेरो कस्तो परिस्थिति भएको छ भन्ने कुरा हेर्नु यहाँ।
यो चाहिँ उता लगेर पारेर राख्नु पर्यो नि।
ल हेर्नु यहाँ, यस्तो पनि हुन्छ अवस्था, यस्तो पनि आयो मेरो दिन। के भएको यो? यहाँ कुर्सी बन्नु परेको छ मान्छेको,
यतापट्टि गएन। तेर्सो पार न तेर्सो।
भेटेन अरे। ल देख्नुभयो,
के तेर्सो पार होला? झारिदिनु एउटा कुचो भए पनि झारिदिनु त यहाँ यसो यसो यसरी तेर्सो हुनु है।
झाडु चाहियो रे, झाडु के के कति सफा गर्ने कति, म त थाकिसकेँ ल
झाड।
काम गर्दा गर्दा। यहाँ समाउनु पर्ने रे, कहिले कहिले के गर्नु पर्ने रे। ल ल ल ल मिलाउँदैछौँ हामी, व्यवस्थापन गर्दैछौँ गाइज हामी। के गर्नु, सानो झुपडीमा अलिअलि व्यवस्थापन हुँदैछ हाम्रो भन्नुपर्छ है साथीहरू। के गर्नु, यत्तिको व्यवस्थापन हुँदैछ,
यता आउँछ, यता आउँछ, उता सार्नु त।
यता र उता गर्नु परेको छ मैले, के गर्नु। ल गाइज, अघिको दाजो मेरो अलिकति मिल्दैछ, यहाँ मिलाउँदैछौँ, अलि राम्रो भएको छ है अघिको दाजोमा। हेर्नुहोस् ल, अहिले त भुइँतिर मिलाउनु बाँकी, अब यतातिर अलिअलि मिलाइयो है, चट्ट दराज मिलाइयो, चट्ट। अब दराज ल्याउनु पर्ने प्लानमा छु म। अब हेरौँ कतिको साथ दिन्छ मलाई समयले। यस्तो छ अहिले। अब यो पनि मिल्दैछ गाइज, बिस्तारै आरामले आरामले मिलाउँछौँ, हेर्दै गर्नु होला अब कति समयमा मिल्छ। अहिले कति बज्यो हौ? अहिले बजिसक्यो लगभग 12 बज्यो होला। 5 बजीदेखि लागि परेको हामी यो मिलाउनलाई, 12 बजीसम्म पनि एक छेउ भयो भनौँ, एक छेउ भ्याइमै त ल गाइज। फाइनली गाइज मैले चाहिँ अब रुम यसरी टक्क मिलाइसकेँ होइन साथीहरू। चट्ट अघि त्यस्तो त्यो रुम अहिले चट्ट मिलाएर यस्तो बनाइसक्यौँ। के गर्नु गाइज, अब मिलाउनै परिहाल्यो होइन। अनि के छ साथीहरूको हालखबर चाहिँ, कता कता हुनुहुन्छ? अब आज चुनावको अघिल्लो दिन कतिको चुनावको माहौल लागिरहेछ साथीहरूलाई? ल यसपालि भोट चाहिँ हाम्रोलाई होइन, राम्रोलाई गर्नु होला। सबैजना साथीहरूले एकदम भोट गर्नुहोस् अनि राम्रो राम्रो मान्छेलाई जिताउनुहोस्। हाम्रो देश पनि विकास होस् साथीहरू है त। ल, आजलाई चाहिँ यति नै। अब फाइनली अब आफ्नो काम पनि सकाएँ अनि बल्ल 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 सकाएँ काम। अब चाहिँ एकछिन रेस्ट गर्छु म, अनि यो भ्लग पनि हाल्छु एकछिनमा। यसरी चट्ट मैले सफा गरेँ है त गाइज। आज रुम म चट्ट मिलाएको छु, यसरी चट्टै सर्लक्क दामी बनाएको छु नि त आज रुम त मैले। हेर्नु न, दामी छ नि त गाइज। ल बाई, फेरि अर्को भ्लगमा भेटौँला गाइज।